गुड इभिनिङ गाइस, अनि जय मसीह, नमस्कार। आज फेरि पनि हजुरहरूमाझ म सानो स्क्रिप्ट भिडियो लिएर आएको छु है। आज चाहिँ म यहाँ रोहिणी है, यो रोहिणी तल देख्दै गरेको यो स्पोट पोइन्ट। अनि यहाँ मुनि तपाईँहरू यतै यहाँनिर राइट साइडपट्टि यहाँ लेक हो, रोहिणी लेक हो यो देख्दै गरेको छ है। अनि अहिले चाहिँ म यहाँ रोहिणीमाथि टी गार्डन है, यसलाई चाहिँ यहाँ चाहिँ यो चाहिँ यसको लागि पोइन्ट भनिन्छ है। अनि यहाँ चाहिँ यहाँ तलबाट चाहिँ तल यो सिलगढीबाट आउने बाटो हो। अनि तपाईँको यहाँबाट आएपछि चाहिँ यो चाहिँ है यसरी घुमिएको छ। यहाँ चाहिँ यस गोलाइ जस्तो, यहाँ गोलाइ चाहिँ तपाईँको तलबाट आएर यस्तो छ, यहाँ यस छ, मुनिबाट आउने अनि माथि फेरि यस्तो जाने है। अनि आज यो गोलाइलाई चाहिँ यसो कारणले गर्दा यस गोलाइ भनिन्छ। अनि यहीँ यो चाहिँ उकालो जाने हो, यहाँ माथि जाँदै गरेको पोइन्ट। अनि यो चाहिँ यस गोलाइ भन्छ। यहाँ मुनि चाहिँ तपाईँहरूले यहाँ मुनि चाहिँ है आर्मी क्याम्प हो यो। यहाँनिर चाहिँ तल आर्मी पोइन्टहरू छ यहाँ मुनि है, सेक्युरिटी सेक्योर गर्छ यो जग्गालाई। अनि आजको यस भिडियोमा है परमेश्वरको महिमा अनि परमेश्वर येशू ख्रीष्ट परमेश्वरको महिमा अनि यो सुन्दरतालाई चाहिँ आज है येशू ख्रीष्ट परमेश्वरले नै बनाउनु भएको। अनि आज मानिसले चाहिँ केही मात्रामा यसलाई अझै राम्रोसँग है यसलाई चाहिँ अझै आर्टिफिसियल गरेर चाहिँ यसलाई धेरै सुन्दरता बनाएको छ। अनि यो पोइन्ट चाहिँ धेरै एकदमै धेरै भन्दा धेरै टुरिस्ट पोइन्ट हो। यहाँनिर चाहिँ आएर बस्ने यो चाहिँ यहाँनिर चाहिँ चौताराहरू छ। यहाँनिर हामी चौतारा छ। अनि यस्तो प्रकारले यहाँ चौतारा अनि यहाँनिर चाहिँ है खानपिनहरू हल्का फुल्का यस्तो स्न्याक्सहरू पाउने गर्छ। यो भिडियोको मार्फतमा चाहिँ मलाई के आज के याद आयो भने आज हामीले है येशू ख्रीष्टले चाहिँ हामीलाई पहिला 12 चेलाहरूलाई चाहिँ यस्तो अनौठो अनौठो जग्गाहरूमा अनि यस्तो अनौठो सुन्दर सुन्दर जग्गाहरूमा के गर्नुहुन्थ्यो, उहाँले बोलाउनुहुन्थ्यो। अनि परमेश्वरले चाहिँ येशू ख्रीष्टले चाहिँ परमेश्वरले चाहिँ त्यो 12 चेलाहरूलाई चाहिँ है अनि 12 चेलाहरूलाई चाहिँ त्यो स्वर्गीय सुसन्देश समाचारहरू सुनाउनुहुन्थ्यो। अनि उहाँले चाहिँ हरेक जातिहरूलाई उद्धार अनि मुक्तिको कुरा अनि इजरायलमा मात्र होइन अनि अन्य जातिहरूमा पनि उहाँले परमेश्वरको राज्यको अनि परमेश्वरको राज्य अनि अनन्त जीवनको उहाँले सोच अनि विचारहरू उहाँले दिनुहुन्थ्यो। अनि उद्धार अनि मुक्ति भन्ने कुराहरू चाहिँ त्यति बेला परमेश्वर येशू ख्रीष्टले चाहिँ के गर्नुभएको थियो, जनाउनु भएको थियो। अनि आज उद्धार अनि मुक्ति भन्ने कुरो चाहिँ जब हामी नयाँ नियममा आउँछौँ, जब येशू ख्रीष्ट परमेश्वर चाहिँ येशू ख्रीष्ट चाहिँ के गर्नुभयो, शरीरमा आउनुभयो। अनि शरीरमा आएर ठुलो भइसकेपछि चाहिँ उहाँले 30 वर्ष, जब उहाँ 30 वर्ष हुनुभयो अनि ब्याप्टिजम गर्नुभयो। अनि ब्याप्टिजम गरे पश्चात चाहिँ उहाँले उद्धार अनि मुक्ति भन्ने कुरोलाई चाहिँ उहाँले के गर्नुभएको छ, बुझाउनु भएको छ, जान्नुभएको छ। हाम्रो है मान्छे मर्नदेखि डराउँछ, मान्छे जन्मेपछि एकताल मर्नै पर्छ। अनि परमेश्वर येशू ख्रीष्टले भन्नुभएको छ, वचनले भन्छ, मृत्यु चाहिँ मान्छेको पापको जेला हो। किनभने मान्छेले पाप गरेको थियो, मान्छेले पाप गरे अनि पाप गरेपछि चाहिँ परमेश्वरले चाहिँ के गर्नुभएको छ, मृत्यु चाहिँ परमेश्वरले मानिसमा दिनुभयो। अनि मृत्यु चाहिँ के भन्दा तैँले गरेको पापको एउटा त्यसको परिणाम अनि त्यसको एउटा जेला अथवा त्यसको उद्धार गर्ने एउटा जेला भनेर चाहिँ परमेश्वरले चाहिँ के गर्नुभएको छ, मानिसलाई चाहिँ एउटा मृत्यु, यो मृत्यु चाहिँ दिनुभएको कुरो। अनि परमेश्वरले यो कुरो चाहिँ नयाँ नियममा हामी आउँदाखेरि अनि परमेश्वरले यो कुरो बुझाउनु भएको छ, मृत्यु चाहिँ एउटा पापको जेला हो। जब आदम अनि हव्वा चाहिँ के भएको छ, परमेश्वरले बनाउनु भयो, शरीरमा बनाउनु भयो, यङ्गेस्ट बनाउनु भयो, अनि त्यो अदमको बगैँचामा राख्नुभयो। अनि उहाँले चाहिँ के गर्नुभएको छ, जुन बगैँचाको फलहरू नखानु भनेको छ, तर त्यसमा चाहिँ के भएको छ, आज त्यस आदम अनि हव्वाले परमेश्वरको त्यो आज्ञाकारितालाई भङ्ग गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ मानिसमा चाहिँ त्यो मृत्युको के गर्नुभएको छ, दण्ड दिनुभएको छ। अनि त्यो मृत्यु चाहिँ अवश्य नै सबै मानिसमा हुनेछ। अनि मृत्यु भनेको चाहिँ हामीले गरेको पापको जेला हो भनेर परमेश्वरले भन्नुभएको छ। तर एउटा कुरो परमेश्वरले भन्नुपर्ने भएको छ फेरि, जो चाहिँ येशू ख्रीष्ट अनि परमेश्वरलाई चिन्दछ, त्यो पापको जेला चाहिँ फेरि के हुनुहुन्छ अरे, जीवन चाहिँ फेरि अनन्त छ भनेर भनेको छ। सदा सर्वदा कहिले पनि मर्ने छैन, किनभने स्वर्गमा उहाँले चाहिँ अनन्त जीवन जिउनेछ, पाउनेछ, जिउन पाउनेछ भनेर परमेश्वरले भन्नुभएको छ। तर जसले परमेश्वरलाई चिन्छ, जसले येशू ख्रीष्टलाई चिन्छ, उहाँमा ग्रहण गर्छ, उहाँलाई उहाँको वचनको आज्ञाकारिता साथ।
हिँड्दछ, उहाँले त्यो अनन्त जीवन पाउनेछ। फेरि पनि बुबालाई धन्यवाद भएको होस्। अनि जति पनि हेर्दै गरेको, भिडियो हेर्दै गरेको जति पनि परिवारहरू छ, फेसबुक परिवारहरू छ, हजुरहरूलाई म सबलाई म परमेश्वरको आशिष, अनुग्रह, महिमा भन्दछु। फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह।